ए मजा लागिरहेको छ।
छ होला अझै।
तर गाडीमा गाडी नगरे
हेलो नमस्कार, चिन्नुभयो
नमस्कार नमस्कार।
तपाईँको र हाम्रो त नमस्ते। हेलो नमस्ते, पर पर
तपाईँ सबैको बन्नुहोला र सबैको नराम्रा कुराको विरोध गर्दै जानुहोला, राम्रा कुरा जसले पनि गर्छ त्यसको जय जयकार भन्दै जानुहोला। म त यही भन्छु एउटा दाई भनेको नाताले हजुरलाई धेरै धेरै सम्मान छ है। सबैले ताली बजाइदिनु होला। जय होस् है। यो हाम्रो नाक नेपालको हात्तीका जत्रो लामो बनाइदिनु पऱ्यो है, लामो है। अनि यहाँलाई अब लोकराज भाइले यो हाम्रो विशेष गरेर लोकराज जोशी भाइले हजुरको नाममा बिहान हिजै भनेको थिएँ भाइ फोटो हेरेर गरिदिनु भनेको थिएँ, अब यो तपाईँ हो कि भन्ने लाग्यो मलाई, ठ्याक्कै हो कि जस्तो लाग्यो। लोकराज भाइ उहाँले नै, उहाँ नै हो, उहाँ यो पढ्नु भएको छ, अब यो उहाँलाई भनेर उहाँले ल हजुरलाई यो माया है
Thank you.
है।
म जस्तै छ त। आज पनि हामी सहारा घर जुन कैलाली जिल्लाको व्रतगोरियामा बौनियामा रहेको छ, यहाँ आइपुगेका छौँ। हामी यो मेरो यो तेस्रो पटक यहाँ आवायो र हामीलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले यो सहारा घरका पाहुनाहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ अथवा यहाँका मान्छेहरूका लागि चाहिँ जीवन जिउने आधार खोज्नुहुन्छ, उहाँहरूलाई बाँच्न प्रेरणा दिनुहुन्छ। त्यो कैयौँ कुराहरू छन्, त्यो कुराका लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। यता तपाईँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ झन्डा छ, नेपालको राष्ट्रिय झन्डा। यो उद्घाटन गरेर हामी चाहिँ यो फरफराएर चाहिँ हामी आयौँ अथवा चाहिँ यसलाई यो आज सहारा घरमा यो झन्डाको पनि उद्घाटन भएको छ। र आज मात्रै हामीले सहारा घरका यी पाहुनाहरूका लागि इजरायल निवासी सीमा श्रेष्ठजीको पहलमा 30वटा त्यो बाक्लो म्याट्रेसहरू चाहिँ हामीले यहाँ हस्तान्तरण गरेका छौँ। विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, त्यसको पहलकर्ता सीमा श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यी म्याट्रेसहरूलाई ट्रान्सपोर्टेसन गरेर यहाँसम्म पुगाउनका लागि न्यू कर्णाली ट्रान्सपोर्टेसनले हामीलाई सहयोग गर्यो। काठमाडौँबाट ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानेन्द्र कार्कीजीले चाहिँ सहयोग गर्नुभयो। त्यसै गरी बाबा जोनहरूले पनि सहयोग गर्नुभएको थियो र हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै गरी सहारा घरका लागि आज मात्रै हामीले 10 बोरा चामल, 1 बोरा आलु, 1 बोरा दाल, 5 केजी सोयाबिनहरू पनि सहयोग गऱ्यौँ, जसका लागि चाहिँ अमेरिकाबाट आदरणीय भाउजू सबी थापा र त्यसै गरी यमुना शर्माहरूले सहयोग गर्नुभएको थियो। यो चाहिँ यो 30वटा म्याट्रेस हाम्रो चाहिँ हाम्रो सीमा श्रेष्ठजीको पहलमा इजरायल बस्नुहुन्छ उहाँ, सहारा घरका पाहुनाहरूका लागि यहाँका सेवक हाम्रा अभिभावक आदरणीय दाई बलबहादुर विष्ट अथवा सहारा घरलाई भनौँ न चाहिँ हामी ह्यान्डओभर गर्न चाहन्छौँ।
हो नि, हो नि,
सीमाजीलाई धन्यवाद सहित होइन।
उठाउ कि
यो चाहिँ काठमाडौँमा डाक्टर ज्ञानेन्द्र कार्कीले चाहिँ खरिद गर्न सहयोग गर्नुभयो, कहाँ पाउँछ कता पाउँछ भनेर। त्यसै गरी न्यू कर्णाली ट्रान्सपोर्टेसन छ, त्यसले लागत खर्चभन्दा 50% भन्दा पनि कम न्यून रुपियाँमा चाहिँ ल हामी पुर्याइदिन्छौँ नि त भनेर भन्नुभएको छ। सबैजनालाई विशेष विशेष धन्यवाद, नमन, रेस्पेक्ट। सेवा गर्ने इच्छा सबैको बढिरहोस् अथवा सेवा गर्न पाऊँ, सत्कर्मको बाटोमा सबैजना हिँड्न पाऊँ भनेर के भन्नु त अब।
3 4 5 6 7 8 ल ल मार्क्स
तँलाई गरौँ मलाई गरौँ भन्ने कुरा नि भएन, एउटा कुरा हो। आलु गर्ने हो।
ल आऊ आऊ भने
यो अलिक सन्चो भएपछि दुई दुई बोरा हालिन्थ्यो। लिनु
लिनु
ल भयो, भिडियो आइरहेछ, आइहाल्छ नि, आउनु।
ल जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
गरौँ होला नि है दाइ,
ओहो धेरै गरुङ्गो छ, धेरै टाढाबाट उयो गरेको, धेरै धेरै गरुङ्गो छ।
सर भिडियो हो
त्यो होइन नि त, फोटा हो।
गरुङ्गो छ नि होइन उमेश सर? बाटो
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 बाटो चिप्लो होला।
तपाईँको चाहिँ दाल परेछ, दाल अलिक धेरै गरौँ छ क्या।
त्यसमा छ होला है अझै।
ए मजा लागिरहेको छ। छ होला अझै।
तर गाडीमा
गाडी नगरे भिडियो बनाउनु सर, एउटा छोटो भिडियो बनाउनु 15-20 सेकेन्डको।
यहाँ एक मिथुन छन्, मिथुन।
मलाई चाहिँ कुनै पनि एङ्गलबाट नखिच्नु होला।
तपाईँलाई पछाडिबाट, तपाईँ त्यो गाडीभित्र बस्नुहोस् न।
हेलो नमस्कार, चिन्नुभयो?
नमस्कार नमस्कार। त्यसले त कुरा भएन।
तपाईँको र हाम्रो त नमस्ते। हेलो नमस्कार। पर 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 ढिलो रहेछ है। हाम्रो त खतरा। नमस्कार नमस्कार है, नमस्कार नमस्कार। चामल दाल भात पनि खाने के पनि। फोटो खिच्नुपर्छ है, फोटो खिच्नुपर्छ है, खतरा है। चिन्यो मलाई? आइया
आऊ बुवा,
तम्रा बुवालाई सोध आऊ भन।
बुवा आऊ बुवा।
नमस्ते नमस्ते।
नमस्कार। गुड। नमस्ते गाई, बाटो पुरै चिप्लो बनाएर रहेछ। नमस्कार नमस्कार। ध्यान स्यान होइन, ध्यान गरेर होइन, ध्यान खै त म ध्यान गर्नु पर्यो है।
नमस्कार।
कतिवटा आयो तल त बाँकी होला होइन?
हजुर, दुई कट्टा भयो।
हाम्रा
म लिएर आउँछु त।
यहीँ बनेको यहाँकै पात होइन, यो टुटाउँदाखेरि हेमराज सर यसले भन्यो मलाई किन टुटाउँदैछौ? मैले भने हेमराज सर आउँदै हुनुहुन्छ। अनि किन तोड्नु भयो? मैले भने उहाँलाई स्वागत गर्न। अनि उहाँले भन्नुभयो फुलहरूले कि तपाईँ आफूलाई तोड्न सक्नुहुन्छ? मैले भने म त तोडिरहेको छु त, म सबै कुरा त्याग्दैछु त, त्यसो भए मलाई तोड्नु, उहाँलाई लगाइदिनु भन्नुभयो। आज यो फुल टुटेर हामीलाई प्रयोग हुन्छ हाम्रो सम्मानका लागि भने, आज हाम्रो जीवन हाम्रा लागि भनेर हामी दौडिरहेका छौँ भने जीवन जबसम्म टुटाउन सकिँदैन, अर्काका लागि भन्न सकिँदैन, अर्का लागि गर्न सकिँदैन, त्यो जीवन हुँदो रहेनछ। हेमराज सर, आज तपाईँलाई मैले सम्मान गरिरहेको छैन, हजुरको आमाको रूप हजुरमा देखिरहेको छु, हजुरको बाबाको अनि हजुरको गुरुको, हजुर भर्खरै पास भएको कुरा पनि हामीले सुन्यौँ र साँच्चै गर्व लाग्छ। तपाईँ कहिले विचलित नहुनुहोला, कुनै एउटा आस्थामा त हुनुहोला, तपाईँका आस्था यी भावनाहरू बनुन्, तपाईँ कुनै व्यक्तिको एकजनाको नबन्नु, तपाईँ सबैको बन्नुहोला र सबैको नराम्रा कुराको विरोध गर्दै जानुहोला, राम्रा कुरा जसले पनि गर्छ त्यसको जय जयकार भन्दै जानुहोला। म त यही भन्छु एउटा दाइ भनेको नाताले हजुरलाई धेरै धेरै सम्मान छ है, सबैले ताली बजाइदिनु होला, जय होस् है। यो हाम्रो नाक नेपालको हात्तीका जत्रो लामो बनाइदिनु पऱ्यो है। लामो है। अनि यहाँलाई अब लोकराज भाइले यो हाम्रो विशेष गरेर लोकराज जोशी भाइले हजुरको नाममा बिहान हिजै भनेको थिएँ भाइ फोटो हेरेर गरिदिनु भनेको थिएँ, अब यो तपाईँ हो कि भन्ने लाग्यो मलाई, ठ्याक्कै हो कि जस्तो लाग्यो। लोकराज भाइ उहाँले नै, उहाँ नै हो, उहाँ यो पढ्नु भएको छ, अब यो उहाँलाई भनेर उहाँले ल हजुरलाई यो माया है है
thank you.
है।
म जस्तै छ त।
मैले भने हामी प्रत्येक गेस्ट आउनुभयो भने कहिलेकाहीँ समय मिलेको टाइममा यो गर्छौँ, सधैँ त गर्न सकिँदैन होइन, तर कहिलेकाहीँ अब यो गरिन्छ। मैले पनि के दिने त हेमराज भाइलाई भनेको, हेमराज भाइको अनुहारै दिदिउँ भनेको होइन। र हामी सबै उठेर होइन, पहिला कहिले थियो होला होइन, ठ्याक्कै रहेछ नि, अहिले छ नि, सेम रहेछ नि त है
होइन ठिक छ, राम्रो राम्रो।
सेम एकदमै।
होइन। त्यो भाइलाई पनि जोरदार ताली दिउँ नि त हाम्रो भाइलाई। यहाँहरूको पनि तस्बिर, तपाईँको पनि तस्बिर, बहिनी बहिनी हजुरको तस्बिर बनाइदिनुहुन्छ, तपाईँहरू टिकटकमा जोडिनुहोस् लोकराजसँग।
ठिक छ हेर्नु।
लोकराज के छ टिकटक आइडी?
लोकराज जोशी तपाईँको बनाएर सबैको पठाइदिनुहुन्छ है फोटो। आज हामीले उहाँलाई मात्रै दियौँ, अब उहाँले सबैलाई दिइदिनुहुन्छ है। लोकराज जोशीको टिकटक आइडीमा जोडिनु होला। विशेष गरी आफूले ल्याइदिएको कुरा पवित्र, जसले दिनुभयो, जसले हामीलाई दान दिनुभयो। नानी आउनु, कहाँ यस्तो आउनु आउनु, यो त आउनु, यता आउनु आउनु आउनु, हात समात्नु त सबै। यो भनेको हामी एकैछिन है, 1 2 3 माथि पो गयो।
तपाईँले नि समाउनु पऱ्यो
ल ल ठिक छ, म त यहाँ लागिरहेको छु है। यतातिरबाट कसले खिचिरहेको छ? छोरी छोरी कहाँ गए? सुलोचना उल्टा भयो नि त, तिमी पिठ्यु खिचेर हुने हो कि त? पिठ्यु खिचेर हुँदैन त, भित्र आउनु पऱ्यो त राजा। ओ छोरी भित्र तिमी खिचिरह हो? ए भित्र आउन त, अनि ब्याक साइड खिचेर के हुन्छ त? यसरी खिच्नु पऱ्यो त अनुहार। अरे राजा यता आउन, यता। तिमी खिच, त्यहाँबाट भइहाल्छ क्या। तिमी आउन दौडेर। ए तेरि डल्ली कहीँ कहीँ रसी समाति राखौँ न, सहकार्य छ भन्ने हुन्छ होइन। यो झन्डा यहाँ फरफराइरहेको छ अब हेर्नुहोस् त, अनि आनन्द बढी दिन्छ यसले मलाई पनि। सधैँ हामी झन्डा हुन्थ्यो, 3-4 महिना भयो नभएको। ल तिमी यसरी हेमराज सरको यसरी चाहिँ उहाँ हेर्नु त, उहाँ दाइसँग सिक्ने, हेर्नुहोस् त, उहाँ व्यावसायिक मान्छे हो। हो ल, अनि यो तानिसकेपछि ताली बिजाउनु होला है। 1 2 3 ल ओके है, भयो नि है। ल ओके, पछि तानिहाल्छौँ हामी है। ओके ल, राम्रो भयो। जय होस् नेपालको। वाह मेरो देश भनिदिनु नि त फेरि। वाह मेरो देश, यो फोटो आओस् कि है। वाह मेरो देश है। ओके ल, यति भयो भने काफी भयो नि त है। ल आउनुहोस् त, भयो।
ल नमस्कार सबैजनालाई, म चाहिँ हेमराज थापा। आज पनि हामी सहारा घर जुन कैलाली जिल्लाको व्रतगोरियामा बौनियामा रहेको छ, यहाँ आइपुगेका छौँ। हामी यो मेरो यो तेस्रो पटक यहाँ आवायो र हामीलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले यो सहारा घरका पाहुनाहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ अथवा यहाँका मान्छेहरूका लागि चाहिँ जीवन जिउने आधार खोज्नुहुन्छ, उहाँहरूलाई बाँच्न प्रेरणा दिनुहुन्छ। त्यो कैयौँ कुराहरू छन्, त्यो कुराका लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। यता तपाईँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ झन्डा छ, नेपालको राष्ट्रिय झन्डा। यो उद्घाटन गरेर हामी चाहिँ यो फरफराएर चाहिँ हामी आयौँ अथवा चाहिँ यो आज सहारा घरमा यो झन्डाको पनि उद्घाटन भएको छ। यसका चाहिँ के भन्छन् सेवक आदरणीय दाजु बलबहादुर विष्ट जो हुनुहुन्छ, उहाँले चाहिँ यो अवसर मलाई प्रदान गर्नुभयो। एकदम नमन अथवा रिस्पेक्ट, भित्री मनदेखि हृदयदेखि रिस्पेक्ट चाहिँ मैले उहाँहरूलाई गर्न चाहेँ। त्यसै गरी यसको बारेमा तपाईँहरू धेरैलाई धेरै कुराहरू थाहा छ। जसको कोही हुँदैन ती व्यक्तिहरू जसलाई आफ्नो भूगोल थाहा हुँदैन, आफ्नो जात थाहा हुँदैन, आफ्नो धर्म थाहा हुँदैन र आफू स्वयं को हुँ भन्ने कुरा पनि थाहा हुँदैन, त्यस्ता व्यक्तिहरू यो घरका पाहुना बन्ने गर्छन् र यहाँ यो घरका सेवकहरू तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। र आज मात्रै हामीले सहारा घरका यी पाहुनाहरूका लागि इजरायल निवासी सीमा श्रेष्ठजीको पहलमा 30वटा त्यो बाक्लो म्याट्रेसहरू चाहिँ हामीले यहाँ हस्तान्तरण गरेका छौँ। विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, त्यसको पहलकर्ता सीमा श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यी म्याट्रेसहरूलाई ट्रान्सपोर्टेसन गरेर यहाँसम्म पुगाउनका लागि न्यू कर्णाली ट्रान्सपोर्टेसनले हामीलाई सहयोग गर्यो। काठमाडौँबाट ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानेन्द्र कार्कीजीले चाहिँ सहयोग गर्नुभयो। त्यसै गरी बाबा जोनहरूले पनि सहयोग गर्नुभएको थियो र हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै गरी सहारा घरका लागि आज मात्रै हामीले 10 बोरा चामल, 1 बोरा आलु, 1 बोरा दाल, 5 केजी सोयाबिनहरू पनि सहयोग गऱ्यौँ, जसका लागि चाहिँ अमेरिकाबाट आदरणीय भाउजू सबी थापा र त्यसै गरी यमुना शर्माहरूले सहयोग गर्नुभएको थियो। 20,000 बराबरको सामग्री चाहिँ त्यहाँ चाहिँ पुगाइदिनु, सहारा घरमा सहारा घरका पाहुनालाई चाहिँ केही सजिलो होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। जसका लागि हृदयदेखि नै नमन, धन्यवाद, उहाँहरूप्रति कृतज्ञता छौँ। र सुदूरपश्चिममा रहेर हामीलाई सुदूरपश्चिममा बोल्नाथलीका संयोजक यादव जोशी, त्यसै गरी यहाँका अभियन्ता लक्ष्मी बोगटी कुँवरहरू, त्यसै गरी चर्चित गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका मधु छेत्री पनि यहाँ भिडियोमा तपाईँहरू देख्नुहोला, उहाँ पनि यहाँ हुनुहुन्छ। उहाँले पनि सहकार्य सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति नमन, धन्यवाद। र सत्कर्मको कुनै अर्थ हुँदैन, सत्कर्मको कुनै मिनिङ हुँदैन। अहिले ठाउँ ठाउँमा सत्कर्मीहरूमाथि, ठाउँ ठाउँमा चाहिँ राम्रो काम गर्नेहरूमाथि आक्रमण पनि भइरहेको छ, एट्याक पनि भइरहेको छ, जुन चाहिँ हाम्रो भाषामा भन्दाखेरि यो गलत हो। केही नगर्नेहरूसँग केही गर्नेहरू डराउनु पर्ने अथवा केही काम गर्नेहरूलाई केही नगर्नेहरूले आक्रमण गर्ने प्रयास जुन छ यो चाहिँ निन्दनीय छ, खेदजनक छ। यस्तो किसिमको राम्रो काम चाहिँ बलबहादुर विष्ट दाइले यहाँ बसेर गरिराख्नु भएको छ। हामी सबैजना यो घरका सेवकहरू हौँ। यो घरको हामी सबैजना सेवा, सबैजना मिलेर यहाँको सेवा गर्न चाहन्छौँ अथवा चाहनुपर्छ, हामीले सक्नुपर्छ पनि मैले भनेर भन्छु। हामी त सामान्य हुलाकी जस्तो मान्छे हो, एक ठाउँको सामान अर्को ठाउँमा पुगाइदिने, तर जसले आफ्नो पसिना बगाएर हातमा ठेला उठाएर मेहनत गरेर पुगाउनुहुन्छ, मेहनत गरेर उहाँहरूले चाहिँ सम्बन्धित ठाउँसम्म ल पुगाउनु पर्यो भनेर भन्नुहुन्छ, ती मान्छेहरू महान हुनुहुन्छ जसले आफ्नो पसिनाको कमाई ल त्यस्ता व्यक्तिहरूका लागि, त्यस्ता पाहुनाहरूका लागि, त्यस्तो निडी आवश्यक परेका व्यक्तिहरूलाई चाहिँ हामी प्रदान गर्नुपर्छ, हामीले दिनुपर्छ भन्ने कुरा राख्नेहरू सबैजना कृतज्ञता उहाँहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। हामी सहारा घरको जुन सेवा गर्न हामी आफूले सकेको मन वचन कर्म के भन्छ त्यो सबै कुरा गर्न तयार छौँ। धन्यवाद, नमस्कार।
विशेष गरी त यस सहारा घरका सेवकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आज हाम्रो टिमबाट त केही ल्याएका थिएनौँ र हाम्रो आदरणीय सीमा दिदी हुनुहुन्छ जुन इजरायलमा परदेशमा बसेर पनि एकदमै विभिन्न ठाउँमा अभियानहरू सञ्चालन गरेर अथवा आफ्नो व्यक्तिगत तर्फबाट विभिन्न ठाउँमा उहाँले सहयोग गर्दै आउनुभएको छ र आज हेमराज सरको नेतृत्वमा यो सामानहरू आएको छ र यहाँ जुन यो सहारा घरमा आइराख्दाखेरि एकदमै खुसी लागेको छ। पहिलोचोटि आएको छु आज म यो सहारा घरमा र यहाँका मान्छेहरू जुन यहाँ बस्नुहुन्छ 110जना व्यक्तिहरू, उहाँलाई यसरी एकजना सेवकले पुरै कन्ट्रोल गरेर राख्नु भएको छ। पक्कै पनि एउटा अचम्म लाग्दो कुरा छ। धेरैजना बिरामीहरू हुनुहुन्छ, मानसिक सन्तुलन नभएको हुनुहुन्छ र एकदमै अप्ठ्यारो अवस्थाका व्यक्तिहरूलाई उहाँले एकदमै सेवा गरेर राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ यो 30वटा म्याट्रेस हाम्रो चाहिँ हाम्रो सीमा श्रेष्ठजीको पहलमा इजरायल बस्नुहुन्छ उहाँ, सहारा घरका पाहुनाहरूका लागि यहाँका सेवक हाम्रा अभिभावक आदरणीय दाई बलबहादुर विष्ट अथवा सहारा घरलाई भनौँ न चाहिँ हामी ह्यान्डओभर गर्न चाहन्छौँ।
हो नि, हो नि,
सीमाजीलाई धन्यवाद सहित होइन।
उठाउँ कि? हो हो,
यो चाहिँ काठमाडौँमा डाक्टर ज्ञानेन्द्र कार्कीले चाहिँ खरिद गर्न सहयोग गर्नुभयो, कहाँ पाउँछ कता पाउँछ भनेर। त्यसै गरी न्यू कर्णाली ट्रान्सपोर्टेसन छ, त्यसले लागत खर्चभन्दा 50% भन्दा पनि कम न्यून रुपियाँमा चाहिँ ल हामी पुर्याइदिन्छौँ नि त भनेर भन्नुभएको छ। सबैजनालाई विशेष विशेष धन्यवाद, नमन, रेस्पेक्ट। सेवा गर्ने इच्छा सबैको बढिरहोस् अथवा सेवा गर्न पाऊँ, सत्कर्मको बाटोमा सबैजना हिँड्न पाऊँ भनेर के भन्नु त अब।
धन्यवाद। We can फेरि हाम्रो सक्सेस यस्तो गरौँ फेरि, ल ल सबैले यस्तो गरौँ है, थम्सअप दियो, लाइक भएन भन्ने हुन्छ नि, हामीले फेरि आफैलाई लाइक दिने हो पहिला, भयो भएन त, यसो यसो गर्नु न।
भयो।
ल अब हामी यसो नानी नानी एकैछिन प्लिज, हेमराज सरलाई क्या ह्यान्डसम भनिदिउँ है, यस्तो यस्तो we can गर्नुहुन्छ, हामी यार यस्तो गरिदिउँ है, तपाईँ we can गरेर राख्नुहोस् है। ल हामी सबैले उहाँलाई यस्तो यस्तो बनाइदिउँ त ल, वा उहाँलाई हेर्ने है, हेमराज सरलाई हेरिदिने, फोटो खिचौँ है कान्छा, लजाएर भयो नि
ए ल भयो।
ल होइन, यति गरौँ भने है।
यो चाहिँ अर्कै मान्छेले पठाएको, यो चाहिँ एकजना हाम्रो सबी थापा भन्ने दिदी भाउजू हुनुहुन्छ अमेरिकामा, उहाँले चाहिँ यो
यो अर्कै हो। ल ल उहाँलाई पनि ल्याउनु पऱ्यो, फेरि पनि यस्तो गर्नु पऱ्यो, उहाँको फोटो तपाईँ पाइने हो।
पाउँछ अहिले।
ल मलाई सेन्ड गरिदिनु।
ल।
हजुर आइछ नि, म यता बसेको हो। ल हजुर आउनु
होइन, ठिक छ।
यो चाहिँ हाम्रो एकजना सबी थापा हुनुहुन्छ, सबी थापा र इन्द्र थापा दाइ र सबी थापा भाउजू।
कान्छा, ओइ राजा,
म सहारा घर जाँदैछु भन्ने थाहा पाएपछि ल म पनि 20,000 रुपियाँ त्यहाँ हालिदिन्छु, चामल दाल आलु सोयाबिनहरू यहाँ छ, 10 बोरा चामल छ, आलु छ 1 बोरा, अनि 1 बोरा दाल छ, सोयाबिन छ 5 केजी। यो पनि सहारा घरका लागि चाहिँ भनेर उहाँहरूले पठाउनु भएको छ। उहाँलाई पनि धन्यवाद, नमन, रेस्पेक्ट।
हो
अब यहाँको हाम्रो
ठिक छ। यहाँनिर त्यो उहाँको नाम पनि लेखिदिनु पऱ्यो कि, लेख्नु भएको छ?
मैले लेखेको छु।
लेखिदिइहाल्नु होला, नत्र छुट्नुहुन्छ कि। सेवा गरेर आउनुहुन्छ।
अघि नै लेखेको छु।